ल है ल, फेरि आइसकेको छु, फेमिनिस्ट एलिना चौहान फेरि आइसकेको छु। तिमीलाई त देखिन सक्नुहुन्छ मैले बोल्ने बित्तिकै चोथाली अरू कलाकार बोलेकै छैनन्, कति बोल्नु परेको कन्ट्रोभर्सी क्विन भन्दै मेरो आवाज दबाउन खोज्छौ, तर म मेरो चाहिँ आवाज तिमीहरूले कहिले पनि दबाउन सक्दैनौ, किनभने मलाई चाहिँ अन्याय सहनुभन्दा गाली सहनु चाहिँ हजार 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 गुणा चाहिँ राम्रो लाग्छ है। अनि यहाँनिर यो भिडियो चाहिँ मैले कसैको लागि पनि बनाएको होइन, कुनै व्यक्तिगत मान्छेको लागि बनाएको होइन, तर एउटा समाज, यो समाजको किराहरू गोबर भरिएको मान्छेको लागि बनाउँदैछु। यहाँनिर म कसले अन्याय गर्यो, कसले न्याय गर्यो, कसले के गर्यो भन्नलाई मलाई केही पनि थाहा छैन, त्यो समयले प्रुभ गर्ला, त्यो जेसुकै होला, त्यो मलाई मतलब छैन। तर तिमीहरूले एउटा पीडित भनेर आएको महिलाकोमा जसरी कमेन्ट गरेर एउटा पीडितको आवाजलाई दबाउन खोजेको छौ र जसरी तिमीहरूले भिक्टिममा क्वेसन माथि क्वेसन, क्वेसन माथि क्वेसन गरेको छौ नि, त्यो कुरा चाहिँ मलाई सहिसक्नु भएन, मलाई एकदम फ्रस्ट्रेट भयो। फर्स्ट कुरा, तिमीहरू जो मान्छेले गल्ती गरेको छ त्यसलाई गएर क्वेसन गर, गल्ती गरेको आरोप लागेको भनौँ न, गएर क्वेसन गर, त्यसलाई प्रमाण माग न, तैँले गरेको छैनस् भने प्रमाण दे, गरेको छैनस् भने प्रमाण दे भनेर माग न। तिमीहरूको त बानी छ नि त नबोलेर, ओहो कति सहनशील, यति धेरै कन्ट्रोभर्सी आउँदा पनि बोलेनौ, भगवान्ले त कति माटोकै बनाएको रहेछ भनेर तिमीहरूले त देखाइरहेछौ नि त। त्यही भएर सबैले सिकिसक्यो क्या, अब बोल्दैनन्, कोही बोल्दैनन्, अब बोल्नेवाला छैन। तिमीहरूले क्वेसन गरे पनि एन्सर दिँदैनन्, किनभने थाहा भइसक्यो नबोल्दाखेरि चाहिँ एकदम सहनशील हुने रहेछ, एकदम हुन्छ नि गल्ती नगरेको जस्तो हुने रहेछ, नबोलेर त जितिने रहेछ भन्ने कुरा चाहिँ प्रुभ भइसकेको छ र अहिले चाहिँ कोही पनि बोल्दैनन् एक नम्बरमा। अनि अर्को नम्बरमा तिमीहरूको क्वेसनहरू चाहिँ यस्तो यस्तो थियो कि यति घटिया घटिया क्वेसन छ कि एक वर्ष लाग्यो बलात्कार भएको थाहा पाउन भनेर, अनि यस्तो पागलनीले भनेको कुरा के पत्याउनु, गर्यो कि गरेन नि, अरे पागल पागल पो भएको होला त, ल पागल, त्यही पनि तिमीहरूले त्यस्तो पागल चाहिँ भन्न मिल्दैन, किनभने नेपालमा अहिले हेर्ने हो भने 80% मान्छे चाहिँ डिप्रेसनमा होला, डिप्रेसनमा भएको हो क्या, कोमामा गएको होइन क्या, केही पनि थाहा नहुने। डिप्रेसनमा भएको मान्छेको होस चेतै नहुने भन्ने चाहिँ हुँदैन। र सबभन्दा मानसिक रोगी त म तिमीहरू जस्तोलाई देख्छु क्या, जसले चाहिँ यसरी कमेन्ट बर्साउँछ नि, एउटा मानवता नै बिर्सेर कमेन्ट बर्साउँछ नि, तिमीहरू सबैभन्दा ठुलो सबभन्दा खतरनाक मानसिक रोगी चाहिँ म तिमीहरूलाई देख्छु क्या। अनि केटा मान्छेभन्दा केटी मान्छेहरू यति धेरै छौ, छिछि छिछि, कस्तो लाज लाग्छ यार मलाई। अनि हामीले अरू केटा मान्छेबाट चाहिँ के एक्सपेक्ट गर्नु, जब कि छोरी मान्छेले नै बुझिरहेको छैन, अनि केटा मान्छेले कसरी बुझ्छ त यस्तो कुराहरू। जबसम्म तिमीहरूले आफूले भोग्दैनौ, आफ्नो परिवारमा यो कुराहरू समस्याहरू आउँदैन, तबसम्म तिमीहरू नबुझ्ने नै रहेछौ क्या, यो कुराहरू नबुझ्ने नै रहेछौ। बलात्कारको प्रमाण माग्छौ, डोमेस्टिक भाइलेन्सको प्रमाण माग्छौ, के तिमीहरूलाई रेप भइरहेको बेला भिडियो बनाएर राखिदिनु पर्ने हो तिमीहरूलाई देखाउनको लागि कि के गर्नुपर्ने हो? मलाई भन त ल कमेन्टमा, कस्तो खालको चाहिँ प्रमाण, रेपको, डोमेस्टिक भाइलेन्सको कस्तो खालको प्रमाण चाहिँ तिमीहरूलाई देखाउँदा तिमीहरूले पत्याएर चाहिँ त्यो पीडितलाई चाहिँ तिमीहरूले चाहिँ बाँच्न दिन्छौ? मरेपछि त रोडमा गएर ए जस्टिस भन्दै उफ्रिन्छौ त, बाँचुन्जेल त कहिले पनि तिमीहरूले पीडितलाई बाँच्न दिएको छैनौ अहिलेसम्म मैले हेर्दा। मलाई पनि मार्नै खोजेको हो क्या धेरैजनाले चाहिँ, तर म तिमीहरू जस्तो मान्छेको सोचबाट म माथि आएँ क्या, यिनीहरू को हो र भनेर। तर सबैजनासँग त्यो क्षमता हुँदैन। अनि बाहिरबाट कोही मान्छेहरू म बोल्छु, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भएर नि पीडा सहेर गुम्सेर बसेको मान्छेहरूले यस्तो कुराहरू देखेपछि बोल्दैनन्। अब आफै नराम्रो हुने रहेछ, आफ्नै बेइज्जत हुने रहेछ, ए मन पर्दा चमत्कार, मन नपर्दा बलात्कार भनेर भन्दा रहेछन्, म त बोल्दिनँ अब भन्छन् क्या। तिमीहरूले गर्ने यही हो। तिमीहरूले देश परिवर्तन गर्ने कुरा गर्छौ अनि यो चाहिँ परिवर्तन हुनु पर्दैन तिमीहरूको कहिले पनि, चाहे केटा होस् या केटी होस्, केही मतलब भएन क्या मलाई। केटाले पनि जस्टिस पाउनुपर्छ। यदि केटाले आरोप मात्र लागेको हो केटालाई भने उसको इज्जत गएको हुन्छ, केटाले पनि जस्टिस पाउनुपर्छ। तर तिमीहरूले यस्तो घटिया क्वेसन गर्न मिल्दैन, तिमीहरूले रेपको प्रमाण माग्न मिल्दैन, केही पनि गर्न मिल्दैन तिमीहरूले यस्तो कुराहरू। तिमीहरू रङ छौ कतिवटा कुरामा। अनि केटा मान्छेको लागि पनि बोलिदिनु भन्नुहुन्छ होइन, हो कतिवटा कुरामा केटा मान्छेहरू पीडित हुनुहुन्छ, कति जिम्मेवारी बोकेर कति जिन्दगीभर दुःख गर्नुपर्ने हुन्छ, कतिजनाले धोका खानुहुन्छ, कतिको के के भएको छ मलाई थाहा छ। तर यहाँ म रेपको कुरा गरिरहेको छु। केटा मान्छे कोही रेप भएको हुनुहुन्छ भने आउनुहोस् मेरो कमेन्टमा, म तपाईँहरूको लागि भिडियो बनाउँछु। यहाँ हतारिएर मलाई फेमिनिस्ट भन्दै गाली गर्न नआउनुहोस् क्या। तर यो सोच जबसम्म बदलिँदैन नि, नेपालीहरूको सोच, समाज जबसम्म बदलिँदैन तबसम्म क्राइम कन्ट्रोलै हुँदैन क्या, क्राइम कन्ट्रोलै हुँदैन क्या। कति मर्नु क्या।
काटेर मारेको लास मात्रै मरेको हुँदैन क्या, कोही मान्छे जिउँदै लास हुन्छ क्या। यस्तो कुराले कस्तो नबुझेको क्या, कस्तो नबुझेको। पीडितलाई सहयोग गर्न सक्दैनौ भने उसको आवाज पनि नदबाऊ क्या। कसैलाई राम्रो गर्न सकिँदैन भने नराम्रो पनि नगर न। उसलाई कति पीडा हुन्छ होला त्यस्तो देखेर। तिमीहरूको लागि अब उसले के प्रमाण बनाएर ल्याउनु? गएर केटा मान्छेलाई पनि क्वेसन गर, केटा मान्छेलाई प्रमाण माग कि उसले गल्ती गरेको होइन भनेर।
नमस्कार, म सङ्गम विष्ट। म हाल अमेरिकामा अध्ययन गर्दै आएको एक विद्यार्थी हुँ। म आफू रेप भएको आज सोसल मिडियामा पोस्ट गरेको हो। म रेप भएकै हो। रेप कसले गरेको भन्नुहुन्छ भने हाम्रो नेपालको चर्चित कलाकार एक पात्र सागर लम्साल, उहाँले मेरो रेप गरेको हो। म त्यति बेला उहाँ मेरो नजिकको मान्छे हुनुहुन्छ, मैले चिनेको मान्छे हुनुहुन्छ, मेरो फ्यामिलीले चिनेको मान्छे हुनुहुन्छ। उहाँ एक वर्ष अगाडि कार्यक्रममा अस्ट्रेलिया आउनुभएको थियो। म त्यति बेला डिप्रेसमा थिएँ। यहाँ मेरो कोही आफन्त थिएन, नजानेको सहर न आफ्नो देश। त्यति बेला म डिप्रेसमा थिएँ। मेरो घर फ्यामिलीबाट फोन गरेर हामीले चिनेको मान्छे त्यहाँ कार्यक्रममा आउनुभएको छ है नानी, तिमी जाऊ, त्यो कार्यक्रममा जाऊ, रमाइलो गर, तिमीलाई पनि अलिकति सहज हुन्छ, अलिकति भए पनि तिमी खुसी हुन्छौ भन्दाखेरि म उहाँकोहरूको कार्यक्रममा गएको थिएँ। त्यति बेला उहाँहरूले मलाई रेप गर्ने योजना बनाइसक्नु भएको रहेछ, पूर्व तयारी नै गर्नु भइसकेको रहेछ। मलाई के थाहा, म सोझी एक छोरी हुँ नि त, म छोरी हुँ, मलाई त थाहा थिएन कसले के गर्छ, कति बेला म रेप हुन्छु भन्ने मलाई त थाहा छैन नि त। तर उहाँहरूले पूर्व तयारी गरेर आउनुभयो रहेछ। सागर लम्सानले मलाई रेप गर्नुभएकै हो। मैले जस्टिस पाउनुपर्छ, म बाँच्न पाउनु हुँदैन। एक वर्ष अगाडिको कुरा अहिले लिएर भन्दैछु भन्नुभएको होला तपाईँले। म अहिले ठुलो भइसकेँ, म अब जस्टिस पाउनुपर्छ, म अब बोल्न सक्ने भइसकेँ, म आफ्नो लागि लड्ने भइसकेँ। त्यो बलात्कारीले सजाय पाउनै पर्छ, ऊ जेलमा जानै पर्छ, उसले सजाय पाउनुपर्छ, मलाई जस्टिस दिनु प्लिज हो भनेर आउनुभएको छ। हाम्रो चर्चित कलाकार सागर लम्साल उहाँ पक्राउ परिसक्नु भएको छ। यदि यो कुरा साँचो हो भने, त्यो सिस्टर साँच्चीकै रेप भएको हो भने, यत्तिकै साँच्चीकै यो हाम्रो कलाकारले बलात्कार गरेकै हो भने उहाँले सजाय पाउनुपर्छ, अनुसन्धान हुनुपर्छ। नयाँ सरकार छ, नयाँ कानुन छ, अब कानुनले सत्य तथ्यको प्रमाण निकाल्नै पर्छ। को गलत छ, को दोषी छ, दोषीले सजाय पाउनुपर्छ। यो अनुसन्धान छिटोभन्दा छिटो होस् भन्न चाहन्छु म। अब उहाँ सिस्टर साँच्चीकै बलात्कारित हुनुभएको भने उहाँले जस्टिस पाउनुपर्छ। अनि हाम्रो यो कमेन्टमा आएर, सामाजिक सञ्जालमा आएर एउटा भिडियोको भरमा अति नै अति नै कमेन्ट गर्न थाल्नुभयो क्या हजुरहरूले। नेगेटिभ कमेन्ट नगरिदिनुहोस्, पहिला दोषी को हो त्यो पत्ता लगाउन दिनुहोस्। छ त कानुन छ त, उसलाई राम्रोसँग छानबिन गर्न दिनुहोस् न। छानबिन गरिसकेपछि को दोषी हो त्यसपछि कमेन्ट गर्नु न। पहिला सबैलाई पहिला नै औँला नउठाउँ के, पहिला नउठाउँ। यदि उहाँले प्रगति गर्नुभएको छ, उहाँको प्रगति देख्न नसकेर उहाँले त्यस्तो आरोप लगाउनु भएको छ भने त्यो सिस्टरले पनि के गर्नुपर्छ, सजाय पाउनुपर्छ। यदि साँच्चीकै उहाँलाई त्यो सिस्टरलाई बलात्कार गर्नुभएको छ भने उहाँलाई फाँसीको सजाय दिनुपर्नेछ। यही नै हो मेरो भनाइ। अहिलेको नयाँ सरकारमाथि अनुरोध छ मेरो,